केही खण्डलाई 18देखि तल म पाठ गर्दैछु। यसो लेखिएको छ, उत्पत्ति 2:18देखि तल। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिएर त्यही त्यही दिए, त्यही त्यही नाउँ नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरूमध्येको एउटा निकालेर त्यसको करङमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। यो वचनले चाहिँ मानिसको सृष्टिको कुरा पनि यहाँनिर बताइएको छ। तर यहाँनिर मानिस चाहिँ एक्लो रहन असल छैन। खास परमेश्वरले सुरुमा चाहिँ आदम बनाउनु हामीलाई थाहा छ, एउटा पुरुषलाई बनाउनु भयो, तर सबै वन्य पशुहरू चाहिँ किन जोडी जोडी बनाउनु भयो, त्यो आवश्यक थियो। तर परमेश्वरले यसो हेर्नुभयो, ऊ चाहिँ एक्लै देख्दाखेरि नि सुहाएन। अनि परमेश्वरले फेरि मानिसलाई चाहिँ मस्त निन्द्रामा पार्नु भएको छ र एउटा करङलाई निकालेर उसको निम्ति एउटा सहयोगी स्त्री बनाएको छ। धेरै मान्छेले भन्छ सबभन्दा पहिला त आदम नै बनिएको, तर म एउटा कुरा के भन्छु, त्यो चाहिँ देखिने गरी मानिसले, तर वास्तवमा आदम बनिँदै गर्दा आदमभित्र नै हव्वा पहिल्यै बनिसकेको थियो। आमेन। परमेश्वरले पहिल्यै राखिराख्नु भएको थियो। त्यसै कारणले गर्दा म चाहिँ के भन्छु भने, अनि किन चाहिँ बनाइयो त, किन चाहिँ बनाउनु भयो भने नि, एउटा सहयोगी भनेको सहयोगी नपाएको कारणले गर्दा, सहायता गर्ने व्यक्ति नपाएको कारणले गर्दा, अनि स्त्री चाहिँ एउटा सहयोगीको रूपमा चाहिँ परमेश्वरले पुरुषलाई बनाइदिनु भयो। तर यहाँनिर एउटा कुरा के भेटाउँछौँ भने, यो सहयोगी भन्ने शब्दलाई चाहिँ इजर भन्छ, हिब्रूमा इजर भन्छ। अनि हामी यति साह्रो एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो विषयलाई हामी हेर्छौँ भने, पवित्र आत्माको एउटा स्वरूपको रूपमा हामी भेटाउन सक्छौँ स्त्रीलाई चाहिँ। अनि अहिले वास्तवमा नयाँ करारमा हामी हेर्छौँ भने येशू ख्रीष्ट स्वर्ग उचालिनुभन्दा अगाडि उहाँले भन्नुभयो, म तिमीहरूलाई सहायता गर्नको लागि म मेरो आत्मा तिमीहरूलाई पठाउनेछु, सल्लाहको आत्मा हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि वास्तवमा स्त्री पनि एउटा पुरुषलाई चाहिँ बनाउँदै गर्नुहुँदा उहाँले चाहिँ सहयोगको निम्ति नै बनाउनु भयो, सल्लाहकारको निम्ति। तपाईँले कुनै पनि घरमा कुनै पनि कुरा काम गर्दाखेरि नि कुनै पनि श्रीमानले आफै निर्णय गर्नुहुन्न होला, अवश्य पनि पत्नीलाई सोध्नुहुन्छ है, किन परमेश्वरले नै त्यसैको निम्ति हो नि त। के सल्लाह पाउँछु त नि श्रीमतीले के भन्छ उसबाट म सुन्न चाहन्छु। हो, त्यो सहयोगको निम्ति चाहिँ नि आज परमेश्वरले चाहिँ एउटा स्त्रीलाई बनाउनु भएको कुरा हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। तर यहाँनिर एउटा अचम्मको कुरा चाहिँ के छ भने नि, आदमले चिनिहाल्यो क्या, मस्त निन्द्रामा निकालेर बनायो। तर यहाँनिर 22 पदमा भन्छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिए। आमेन। आज नि आजको दुलहा राजाको लागि दुलही रानी चाहिँ नि उहाँकै निम्ति हो। आमेन। उहाँकै निम्ति हो। संसारमा धेरै थियो नि त, जहाँ फुल फुल्छ त्यहाँ चाहिँ भमरा घुम्छ भन्छ क्या उहिलेको बुढापाकाले। पक्का हो, फुलमा केही हुन्छ होइन र, फुलमा केही हुन्छ। आजको दुलहालाई पनि साँच्चै गएको दिनहरू थुप्रो व्यक्तिहरू थियो होला, थुप्रो स्त्री थियो होला माया गर्ने, मन पराउने, र यो दुलहीलाई पनि थुप्रो थियो। हुन्छ, मनै नपराउने संसारमा कोही पनि हुँदैन। तर नि बेस्ट कुरा चाहिँ नि परमेश्वरले चाहिँ कसको लागि बनाउनु भएको रहेछ त? दुलहाको निम्ति चाहिँ नि दुलही चाहिँ, र दुलहीको निम्ति उहाँ दुलहा चाहिँ परमेश्वरले बनाउनु भएको हो। यो जोडी चाहिँ परमप्रभुबाट हो। वचनले भन्छ के को लागि? एउटा सहयोगीको लागि। उहाँ एक्लैले केही पनि गर्न सक्नुहुन्न, त्यो भएर सहयोगी परमेश्वरले बनाउनु भयो। तर एउटा कुरा यहाँनिर मलाई यो खण्ड पनि म पढ्दै थिएँ अनि अचम्मै लाग्छ, यो चाहिँ क्रिस्चियनलाई मात्रै होइन, सारा संसारमा यो लागू भएको छ। 24 पदमा, यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ अरे र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। परमेश्वर कति बुझ्नु हुनुहुन्छ है, त्यो हुन्छ भनेर उहाँले भन्नुभएको नि। यसै कारणले, के कारणले? दुलहा एउटा पुरुषबाट त्यो स्त्री निकालेको कारणले उनीहरू त्यो दुई चाहिँ एक हुनेछ भनेको, अनि उनीहरू दुईजना चाहिँ मिलिरहन्छ अरे क्या। जन्म दिने बाबा आमालाई पनि छोडेर अरे। के भन्दैछ यहाँ? यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ, छोड्दिनँ भन्दा भन्दै छोड्छ। हो के? यो भइरह्यो, हामी आँखाले देखिरहेछौँ है, देखिरहेछौँ नि त, यो हुन्छ। तर छोड्नुपर्छ भन्दै गर्दाखेरि कस्तो छोडाइको कुरा हो त नि फेरि? घरबाटै टाढा, घरबाटै अलग्गै, अब मायै नगर्ने, वास्तै नगर्ने, केयरै नगर्ने, त्यो छोडाइको कुरा गरेको होइन। तर फर्स्ट प्रायोरिटी चाहिँ नि कुनै समय छोरालाई बाबु आमालाई दिन्थ्यो भने अब चाहिँ स्त्रीतिर जान्छ, आफ्नो श्रीमतीमा जान्छ। फ्यामिलीको फर्स्ट प्रायोरिटी भन्दैछ। तर वर्ल्डमा संसारमा चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ हामी परमेश्वरलाई दिन्छौँ। दोस्रोमा चाहिँ हामीले अविवाहितले चाहिँ आमालाई, आफ्नो बाबुलाई, अभिभावकलाई दिन्थ्यो भने विवाहितले चाहिँ दोस्रो सेकेन्ड प्रायोरिटी चाहिँ आफ्नो श्रीमतीलाई र श्रीमतीले आफ्नो श्रीमानलाई है। त्यही भएर त सबै कुरा छोडेर त्यो स्त्री पनि नि त्यो पुरुषको घरमा जान्छ, आफ्नो श्रीमानको घरमा जान्छ, सबै थोक उयो भनेर होइन र, सबै थोक यति साह्रो यति ठुलो एउटा विश्वास र भरोसा उसले आफ्नो जीवनलाई समर्पण गर्छ। त्यो चाहिँ किन बनाइदिएको थाहा छ? किन त्यति साह्रो विश्वास गर्न सक्ने भएको स्त्री जातिले पुरुषलाई? किन है यति साह्रो कसरी चाहिँ बिलिभ गर्न सकेको होला भने नि परमेश्वरले त्यसरी नै बनाइदिनु। पहिल्यै त्यो स्त्रीको हो क्या, त्यो के अरे त्यो पुरुषको हो क्या। पुरुषबाट नै त्यो स्त्री बन्ने कारणले पुरुषमा चाहिँ छिट्टो भरोसा गर्छ, छिट्टो विश्वास गरिहाल्छ, जसरी फकाओस् त ऊ बिचरा फकिहाल्छ क्या। किनभने नि निकालेकै त्यहीँबाट थियो नि त, निकालेकै त्यो पुरुषबाटै थियो क्या। यो कुरा याद गर्नुपर्छ हामीले। तर एउटा कुरा म के भन्छु भने अब हो उनीहरू मिलिरहन्छ, तर मिलिरहँदै गर्दा जीवन त्यत्तिकै जाँदैन। बाइबलले चाहिँ के भन्छ त, म अरू खण्डमा जान चाहन्छु। एफिसीको पुस्तकलाई म पाठ गरिदिन्छु, यसो लेखेको छ एफिसी 5 अध्यायमा 5:22 पदमा हामीले धेरैचोटि पढेको र सुनेको। एफिसी 5:22, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै, सुन्नुहोस् है शब्दलाई एकदम सुन्नुहोस्, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। याद गर्नुहोस् है, अब अलिकति म फेरि यसलाई पाठ गरिदिन्छु, धेरै ध्यानसँग सुन्न जरुरी छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै, कसको? प्रभुको अधीनमा रहे जस्तै। हामीलाई प्रभु कस्तो डर लाग्छ होइन र? परमेश्वर चाहनु कुनै पनि बेलामा केही पनि गर्न सक्नुहुन्छ हो। त्यसरी नै उहाँको भयमा बसे जस्तै, उहाँको अधीनतामा बसे जस्तै आआफ्नो पतिको अरे, कसको? आआफ्नो, यहाँ अगाडि यो शब्द छ के अरे? आआफ्नो पतिको। तर संसार चाहिँ कस्तो छ त? हुँदैन, हुँदैन, हुँदैन नि त कतिजना। बाइबलले के भन्छ? आफ्नो आफ्नो पतिको अधीनतामा बस्नु अरे क्या। कतिजना चाहिँ पतिको कुरा सुन्दैन अनि आफ्नो पतिको कुरा नसुन्नु, अरूको कुरा सुन्दै गर्दा जाने समस्या आउँछ। तर आफ्नो आफ्नो पतिको कुरा सुन्नु, हेर्नुहोस् है, आफ्नो आफ्नो पतिको अधीनमा बस्छ। तर पति पनि त आफ्नो पत्नीलाई अधीन गर्ने हुनु पर्यो, ताकि आफ्नो पत्नीलाई छोडेर अरूको पत्नीहरूतिर चाहिँ अधीन गर्ने हुनु भएन। यो वचनले भन्नु खोज्यो होइन त। मैले बुझेको कुरा चाहिँ यो हो, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, आफ्नो आफ्नो पतिको अधीनमा बस भन्दै गर्दाखेरि चाहिँ नि यहाँनिर लेखेको छ 23 पदमा, किनकि पति चाहिँ पत्नीको शिर हो। किन भनेदेखि पति चाहिँ पत्नीको शिर हो भनेपछि पतिलाई कहाँ राख्नुपर्ने रहेछ त?
शिरमा
शिरमा। त्यो शिरमा लगाएको एउटा मुकुट भनेको नि, शिर भन्ने बित्तिकै एउटा तिम्रो चाहिँ शिरको मुकुट हो है। आज म एउटा कुरा भन्न चाहन्छु, यो दुलहीको यो क्राउन छ नि, इङ्ग्लिसमा क्राउन, नेपालीमा के भन्छ हजुर?
मुकुट शिरपेच
मुकुटै भन्छ, मुकुट। अहिले मैले के भन्दै थिएँ? पति चाहिँ मुकुटै भन्दै थिएँ होइन?
शिर।
अब वास्तवमा यो राख्दै गर्दाखेरि चाहिँ अहिले हेर्दा चाहिँ यो भयो, यसको मिनिङ चाहिँ मुकुट हुन्छ भने नि, यो चाहिँ कहाँ राखेको छ त नि? शिरमा राखेको छ। शिरमा राखिने कुरा चाहिँ केसँग तुलना गरेको छ? पतिसँग। भनेपछि याद गर्नुहोस्, एउटा पत्नीको लागि पति कति साह्रो महत्त्वपूर्ण रहेछ। हजुर, कति साह्रो महत्त्वपूर्ण छ है। त्यही भएर हिन्दू मानिसले अब आज म तपाईँलाई बताउँछु किन सिन्दुर लगाएको। हजुर, त्यो कसको हातको सिन्दुर लगाएको? बोयफ्रेन्डको लगाएर यता श्रीमानको पछि बिहे हो र? पतिले नि त्यहाँ सिन्दुर लगाइदिन्छ, यो चाहिँ मेरो भयो है भनेर लगाइदिन्छ क्या। अनि त्यो चाहिँ सिन्दुर चाहिँ विवाह लगाइराख्नुपर्छ। जब श्रीमान मर्छ नि त्यो धुन्छ नि, लाउँदैन नि। बुझ्नुभयो मिनिङ? तर एउटा कुरा त्यो चाहिँ देख्ने गरी संसार देखाउनको लागि। तर नि वचनले भन्छ शिर हो पति चाहिँ पत्नीको, अनि शिरमा जहिले पनि माथि राख्नु भनेको माथि चाहिँ किन राख्नु? माथिबाट मलाई सबै कुरामा कन्ट्रोल गर्छ है, उसले नै मलाई ढाक्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ? उयो हो मेरो सुन्दरता। क्राउन राख्दा कति सुन्दर देखिन्छ है। श्रीमान पनि नि सधैँ यसरी श्रीमती यहाँ माथि बस्नुपर्छ। सुन्नुहोस् है, आजको दुल्हाको लागि विशेष यो वचन चाहिँ आजको दुल्हा राजाको र दुलही रानीको लागि यो वचन हो। हामी त विवाह भइसक्यो, तर हाम्रो लागि पनि यो सिक्न जरुरी छ। वचन चाहिँ पर्सनल हुँदैन, तर आजको सान्दर्भिक चाहिँ आज दुल्हा र दुलहीले विशेष ध्यान दिनुपर्छ। आज हाम्रो बिचमा नि तपाईँले कसरी याद गर्नुपर्छ, हामी जति मानिस छौँ नि, यी भन्दा नि असङ्ख्य स्वर्गदूतहरूको भिडलाई म यहाँ महसुस गर्दैछु। उहाँको शक्तिशाली प्रेजेन्सलाई म थाहा पाउँदैछु। अनि एउटा यस्तो दूतलाई मैले अघिबाट यो कुरा मैले फिल गरिरहेको छु, हरेक रिपोर्टहरू चाहिँ नि पिता कहाँ लगिरहेको छ आजको दिनको, जो चाहिँ एउटा समाचार वाहक समाचार लिएर आउने, जसलाई एउटा दानियलको प्रार्थनाको उत्तर लिएर आउने ग्याब्रियल स्वर्गदूत, जसले सन्देशलाई लाने र ल्याउने काम गर्थे। आज त्यो स्वर्गदूतको उपस्थिति म यहाँ भेटाउँदैछु। हरेक कुरा चाहिँ उहाँले आफ्नो पिताकामा त्यो रेकर्डलाई नि उहाँले पुरा राख्नुभएको कुरालाई मैले महसुस गर्दैछु। तर आजको वचन यति साह्रो महत्त्वपूर्ण छ। त्यो लगाउने क्राउन शिरमा चाहिँ किन चाहिँ पतिको शिर हो पति भन्यो भने नि, पतिले नै सबै कुरा उसलाई सुरक्षा दिने काम, उसको नग्नतालाई हेर्ने काम, अनि भौतिक कुरा चाहिने वस्त्र, उसको कुन वस्त्र चाहियो, कहाँ फाटिँदैछ, त्यो कुरालाई चाहिँ माथिबाट देख्छ नि त हौ। माथिबाट चाहिँ उसलाई सुरक्षा दिने काम, उसलाई ढाक्ने काम, बुझ्दै हुनुहुन्छ? अरू कसैले केही औँला उठाउँदा गर्दा उसको पक्षमा उभिने, उसको सुरक्षाकर्ता चाहिँ नि आज पति। बुझ्दै हुनुहुन्छ? आज पति। वचनले त्यसरी भन्छ त, शिर हो, शिर, शिरको चाहिँ ठुलो जिम्मेवारी छ है। टाउको बिनाको शरीर कस्तो हुन्छ हजुर? अहिले यहाँनिर नि ठ्याक्कै टाउको नबिनाको, टाउको बिनाको यहाँ आँखा भएको मात्रै आयो भने मान्छे बस्छ यहाँ। अघि यो लुगा पनि थाहा हुँदैन, म कसरी लुगामा हिँड्नु पर्छ थाहा हुँदैन। त्यस्तो हुन्छ है शिर बिनाको शरीर चाहिँ, शिर बिनाको शरीर चाहिँ त्यस्तो हुन्छ। आजको दुलही रानीलाई म यो कुरा भन्दैछु। यो चाहिँ यहाँ के भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आज दुलही रानीको लागि म यो कुरा भन्दैछु। यति बेला आफ्नो पतिको अधीनमा बस्नु, आफ्नो पतिको अधीनमा बस्नु। किन बस्ने भने नि, पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ र जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। आमेन। ख्रिस्ट विहीन मण्डली चाहिँ नि मण्डली नै होइन, मण्डली होइन। त्यहाँ केही कामै हुँदैन। त्यहाँ न त सुरक्षा हुन्छ, न त त्यहाँ डिसिप्लिन हुन्छ, न त त्यहाँ कुनै परमेश्वरको प्रेजेन्स हुन्छ, न त कुनै शिक्षा हुन्छ, के पनि हुँदैन, के पनि हुँदैन। तर ख्रिस्ट चाहिँ हाम्रो मण्डलीको एउटा शिर हुनुहुन्छ भने नि सबै कुरा उहाँले आफ्नो आत्मालाई पठाउनुहुन्छ। कहाँ सुव्यवस्थित प्रकारको आराधना, कहाँ एउटा शक्तिशाली प्रार्थना, कुन प्रकारले वचनको ध्यान, हाम्रो जीवनशैली, हाम्रो आचरण, सबै कुरामा उहाँले सिकाउनुहुन्छ। त्यसरी नै आफ्नो पतिले पनि आफ्नो पत्नीलाई सिकाउनु पर्ने कुरा, आफ्नो पतिले पत्नीलाई सुरक्षा दिनुपर्ने कुरा, अनि आफ्नो पत्नीको सुन्दरतालाई चाहिँ सधैँभरि जोगाइराख्नको लागि चाहिँ आफ्नो पति चाहिँ जहिले पनि पत्नीको शिर भएर माथि बस्नुपर्छ र पत्नीले पनि त्यो ठाउँमा, त्यो दर्जामा राख्न सिक्नुपर्छ। आमेन।
आमेन।
यो चाहिँ आज हामी सबैको लागि, तर विशेष गरी म यो कुरा भन्न चाहन्छु आजको दुलही रानी, दुलही राजाको लागि यो कुरा। यो वचनले भन्छ। तर यहाँ तल म 25 पदमा पार गर्दैछु। अब पतिको लागि भन्दैछ यहाँनिर, श्रीमानहरूको लागि, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर। पत्नीहरूलाई भन्दै गर्दा यहाँ पति हो छ है, फेरि हो अरू पतिलाई पनि भनेको, थुप्रो पतिहरूलाई, थुप्रो पत्नीहरूको निम्ति भन्दैछ, आफ्ना पत्नीहरूलाई प्रेम गर। के गर्नु अरे?
प्रेम।
प्रेम गर्नु भनेको। अनि त्यो प्रेममा चाहिँ नि के भन्छ बाइबलले? प्रेमले नै असङ्ख्य पापलाई के गर्छ? ढाकिदिन्छ। आमेन। तर बाइबलले चाहिँ के भन्छ? यदि कसैले आफ्नो पत्नीलाई त्याग्छ भने चाहिँ नि व्यभिचारको कारण बाहेक अरू कुनै पनि कारण त्याग्न पाउँदैन भनेको छ। व्यभिचारमा पक्राउ पऱ्यो भने चाहिँ उसले त्याग्न सक्छ। तर आज म एउटा कुरा म यो भन्छु, व्यभिचारमै भेट्यो भने पनि नि उसले प्रेम गर्छ भने उसको त्यो व्यभिचार पाप पनि क्षमा हुन्छ। आमेन। यहाँ के भन्दैछ? पति आफ्नो पत्नीहरूलाई प्रेम गर। अनि येशूले के भन्नुभयो? प्रेमले चाहिँ नि असङ्ख्य पापहरूलाई नि परमेश्वर बचाउँछ। असङ्ख्य पापहरूलाई, जस्तो सुकै पाप होस् न, व्यभिचार तिनचोटि भेटे पनि नि। अनि तपाईँले याद गर्नुभएको छ कतिचोटि हामी हेर्छौँ। अनि अब श्रीमती अस्ति भर्खरै मलाई प्रार्थना विषय आएको थियो, म उहाँको नाम लिन चाहदिनँ। मेरो श्रीमतीले चाहिँ अरूसँग सम्बन्ध राख्दो रहेछ। बिस्तारै मैले थाहा पाएँ, म ड्युटीमा आउँछु, मेरो घरको सामानहरू सबै सप्लाई गरिसकेको रहेछ, कतिले चिन्नुहुन्छ, म उहाँको नाम चाहिँ लिन चाहदिनँ। अनि अहिले अर्कैसँग गयो अरे, अनि मैले डिभोर्स लेखिदिएँ अरे, डिभोर्स पनि भयो अरे। अब भरे उता गएर अर्कोसँग भयो, अर्कोसँग डिभोर्स भएछ। तर पहिलाकोले चाहिँ के रहेछ, उसलाई ल्याउने विचार रहेछ क्या, ल्याउनै पर्ने, उसलाई म त्याग्न नसक्ने, गएपछि ल्याउने। तर हामीले सुनेको छौँ नि, मेरो श्रीमती अर्कोसँग गयो भने पछि गएर ऊ आयो भने म फेरि घर ल्याउँछु क्या, बस्छ। भोलि गएर ऊ मलाई छोडेर अर्कोसँग गयो भने र म उसलाई चाहिँ त्याग्न सक्दिनँ क्या, म बरु होस् जस्तै भने उसलाई म स्वीकार्छु भन्ने एउटा हुन्छ नि मन, थाहा छ त्यो साँचो माया चाहिँ। तर संसारले के भन्छ, कस्तो नामर्द रहेछ, हेर न, अर्कोसँग गएको दुई तिनचोटि जानु गएको भने अरू नपाउला जस्तै गर। वास्तवमा साँचो माया चाहिँ त्यो प्रेमले हो सबै पापलाई ढाक्ने, त्यो प्रेम हो है जुन चाहिँ परमेश्वरबाट आउँछ, असङ्ख्य पापलाई ढाक्छ भनेर यहाँनिर भन्छ प्रेम गर। कुन प्रेम कसरी गर्ने भनेदेखि नि, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो अरे र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हो, अघि मैले भन्दै थिएँ, अब यहाँ निस्किन्छ कुरा, कसरी प्रेम गर्ने पतिले पत्नीलाई, जसरी ख्रिस्टले नि मण्डलीलाई प्रेम गर्नु, कसरी प्रेम गर्नुभयो? मण्डलीको सबै पापहरूको निम्ति नि उहाँ आफै बलिदान भइदिनु भयो, सबै कुरा सहिदिनु भयो। भोलि गएर यो दुलही रानीको कारणले गर्दा उहाँलाई थुक्ला कसैले? आज सुन्नुहोस् है दुलहा राजा, हामीले सबैले सुन्न जरुरी छ, कसैले थुक्ला उहाँको कारणले गर्दा? विभिन्न आरोप पनि लाउला, जस्तो सुकै होस्, अब सक्यो, जस्तो सुकै होस्, येशूले नि हाम्रो थुकाइ हाम्रो निम्ति हाम्रो कारण उहाँले थुकाइ सहनु भएन, जेलखानामा जानु तयार हुनुभयो, कोर्रालाई सहनु भयो, जसले एकचोटि हान्दाखेरि नि शरीरको मासु सबै कुरा एक शब्द उहाँले बोल्नु भएन। अन्त्यमा क्रुसमा टाँगेर पनि सबैलाई माया नै गरेर जानुभयो। हो, जसरी ख्रिस्ट मण्डलीले प्रेम गर्नुभयो, हो त्यो माया चाहिँ भोलि गएर कुनै पनि परिस्थितिमा आफ्नो दुलहीको पक्षमा, आफ्नो पत्नीको पक्षमा उभिनुपर्छ। जस्तो सुकै खेदो र सतावट, आरोप प्रत्यारोपै सहनु परे तापनि नि त्यो कुरालाई सहन सक्ने त्यो प्रेम चाहिँ आफ्नो पतिले पत्नीलाई गर्नुपर्ने हुन्छ। तर आज धेरै क्रिस्चियन विवाहहरूमा डिभोर्स भइरहेको छ। किन? हजुर, किन डिभोर्स भएको? आज इसाईभित्र नम्बर 1 कुरा परमेश्वरको इच्छा विपरीत उनीहरूले काम गरेको कारणले गर्दा, नम्बर 2 कुरा आफ्नो अभिभावकको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा, नम्बर 3 कुरा चाहिँ ऊ आफैले निर्णय गरेको कारणले गर्दा। यो तिनवटा कुरालाई याद गर्नुहोस् है, बुझ्दै हुनुहुन्छ? हो, यो तिनवटा कुरा बिग्रियो भने मानिसको सबै कुरा फुस्किन्छ। तिनवटामा नि तिनटै कुरा पुरा हुनुपर्छ, दुईवटा भएर एउटा मात्रै फुस्क्यो भने सक्यो। नम्बर 1 कुरा परमेश्वरको इच्छा विपरीत, परमेश्वरको योजना होइन त्यो जोडीमा। नम्बर 2 कुरा आफ्नो अभिभावक बाबु आमाले भनेको कुरालाई नसुन्दै गर्दा अथवा आज्ञा उल्लङ्घन गर्दा। नम्बर 3 कुरा चाहिँ ऊ आफ्नो मनज्ञानीले नि चाहेको कारणले गर्दा। आज बुझ्नु जरुरी छ, आज बुझ्नु जरुरी छ किन टुक्रिँदैछ, परमेश्वरले त्यसको लागि बनाउनु भएको होइन। आज माया चाहिँ ख्रिस्टले जसरी मण्डलीलाई गर्नुभयो त्यसरी नै पतिले पत्नीलाई प्रेम गर्नुपर्ने कुरालाई हामी यहाँ भेट्टाउँछौँ।
अर्को कुरा यहाँनिर लेखेको छ 28 पदमा, त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम पनि गर्नुपर्छ अरे। आफ्नो शरीरलाई चाहिँ हामी आफ्नो शरीरको कति माया गर्छ, पेट दुखेको थाहा पाउँछ अनि मैले के खानुपर्छ सोचिहाल्छ, ढाड दुखेको थाहा पाउँछ मैले के गर्नु थाहा पाइहाल्छ। त्यसरी नै उसको पनि दुख्छ भनेको, ऊ पनि थाक्छ भनेको नि। आफू थका लाग्दा के हुन्छ, बस्ने ठाउँमा हामी आराम खोज्छौँ नि त, तर ऊ पनि थाक्छ है भन्ने कुरा चाहिँ नबिर्सिनु भनेको नि, होइन र? आफ्नो शरीरलाई जस्तै भनेपछि त आफूलाई भोक लाग्दै गर्दा खान खोज्छौँ नि त, मेरो श्रीमती पनि भोकायो होला है भनेर बुझ्नु खोज्नु भनेको नि। आफ्नो शरीरलाई कति केयरिङ गर्छ हामी है। अब महिला पऱ्यो नुहाउनुपर्छ, कति बेला के गर्नुपर्छ, कता कुद्नु, कति ध्यान दिन्छ आफ्नो शरीरको। त्यसरी आफ्नो पत्नीलाई पनि प्रेम गर्नु भनेको आफ्नो शरीरलाई चाहिँ माया चाहिँ नि प्रभुले दिनुभएको माया एउटा सम्बन्ध चाहिँ यो हो। आफ्नो पत्नीलाई त्यसरी चाहिँ प्रेम गर्नु, आफ्नो शरीरलाई चाहिँ यहाँनिर भनेको छ आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ भनेको। लापरवाही जिन्दगी, ए मरे पनि मर्छु भनेर हिँड्ने पतिहरूले चाहिँ नि प्रेम गर्दैन है पत्नीलाई। म जे हुन्छ हुन्छ भन्नेहरूले चाहिँ प्रेम गर्दैन फेरि, यहीँ भनेको छ आफ्नो शरीरलाई प्रेम गर्नेले आफ्नो पत्नीलाई प्रेम गर्छ। बाइबलले चाहिँ यो कुरा भन्छ। एउटा कुरा यहाँनिर यहाँ एउटा दोहोरिएको छ उत्पत्तिको पुस्तकमा लेखेको कुरा 31 पदमा, यो 31:5-31मा, यसकारण मानिसले आफ्ना बाबु आमालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अरे। के हो रे? गम्भीर रहस्य हो भने बुझ्नै सक्दैन कसैले भनेको नि, बुझ्न सक्दैन भनेको त्यो रहस्य हो। अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु हो। यसरी क्या प्रभुले देखाइदिनुहुन्छ। त्यही भएर प्रभु येशू एक दिन कसलाई लिन आउनुहुन्छ? हजुर, दुलहीलाई लिन आउनुहुन्छ मण्डली। अब एउटा कुरा म एउटा भन्छु, धेरैले विश्वासी बनाउँछ मण्डलीमा, होइन? प्रभुले आज्ञा दिएको छ चेला बनाउनु भनेर, तर चेला नै भएर ऊ उचालिँदैन है। चेलाबाट फेरि उसको अर्को लेभल छ दुलही। आमेन। अर्को लेभल चाहिँ नम्बर 1 कुरा प्रभुलाई विश्वास गरे विश्वासी, तर नि विश्वासीबाट ऊ चाहिँ चेलामा परिणत हुनुपर्छ। एक स्टेप चेलाबाट चाहिँ ऊ दुलहीको रूपमा सजिनुपर्छ। आमेन। हो, अनि मात्रै हो चेला भन् मात्रै भएर हुँदैन है। चेला पनि नि त्यसको पनि अर्को स्टेप छ जो चाहिँ दुलहीमा त्यो लेभलमा पुग्नुपर्छ। अनि एउटा मलाई साह्रो मनपर्छ 10 कन्याको दृष्टान्त प्रभुले भन्नुभएको छ, 5जना बुद्धिमती 5जना निर्बुद्धि। उदाहरणको लागि म इक्जाम्पल दिन चाहन्छु, त्यहाँनिर भेटाउँछौँ। जसरी आज चाहिँ यहाँ दुलहीको साथी छैन यहाँ, र दुलहाको साथी पनि छैन, प्रत्येकमा हुन्छ नि है। है, आजसम्म मैले दुईवटा विवाह गरेँ यसरी, तपाईँले खाली देख्नुभएको छ, यसो हेर्दा गर्दा बेलुन देख्नुहुन्छ, देख्न सक्नेले चाहिँ देख्छ यहाँ र त्यहाँ को छ भनेर, कसको उपस्थिति छ भनेर। यहाँ भएको सहेलीले चाहिँ नि ऊ चाहिँ भित्र पस्न पाउँदैन उसँगै, र उतापट्टि भएको लोकन्ती भन्छ नि एउटा बुझ्ने भाषामा, बेहुलाको साथी छ नि, जब उहाँले लिएर आफ्नो एउटा भित्र रुम हुन्छ नि, आफ्नो पर्सनल रुम हुन्छ नि, लिएर जाँदा चाहिँ उसले हात समातेर एउटा दुलहाले चाहिँ आफ्नो पत्नीलाई लिएर जान्छ यसरी। त्यति बेला यता दाहिनेपट्टि साथी के हुन्छ लोकन्ते भन्ने, ऊ बाहिरै छोडिन्छ, भित्र छिर्छ त? छिर्दैन नि त हौ, किन त्यो चाहिँ पर्सनल रुम हो के। त्यहाँनिर चाहिँ आफ्नो पत्नीलाई मात्रै लिएर जान्छ, आफ्नो दुलहीलाई लिएर जाँदै गर्दा चाहिँ नि सहेलीहरू छोडिन्छ है। धेरै विश्वासीहरू चाहिँ त्यो सहेली मात्रै हुन्छ, साथी मात्रै भइदिएको हुन्छ, भित्री रुममा पुग्नै सक्दैन। त्यो 5जना कन्याहरू चाहिँ त्यस्तै थियो बाहिरै आउटडोरमा, तर हामी इन्डोरभित्र चाहिँ कहिले प्रवेश गर्ने त नि? दुलहीको रूपमा सजिनुपर्छ। आज जसरी बाहिरी वस्त्र यति साह्रो एउटा सुन्दरताले यति एउटा सुन्दर राम्रो भएको छ नि, यो ग्रुपमा हेर्नु त उहाँ यो दुलही भन्छ, जस्तै चाहिँ हुन्छ है फेरि अर्को पनि। तर कसरी चिन्छौँ अझ सजिलो तरिका, दुलहीले कसको चाहिँ हात समाएको छ त नि, होइन? कसको चाहिँ हात समाएको छ त? अस्ति युट्युबमा एउटा भिडियो हेर्दै थियौँ, विदेशतिर त दुलही जस्तै अरू पनि सेम मेकअप, पछाडि तान्ने घुम्टो सबै भएको नि हुँदो रहेछ दुलहीको पनि, के साथीको पनि। कसरी चाहिँ चिन्ने त नि? त्यहाँ चिन्दै गर्दा वास्तवमा चिनिने रहेछ। अरूले त दुलहीको पछाडिको भागलाई समात्ने, गाउन समात्ने काम गर्दछ, तर दुलहाले कसलाई समातेको हुन्छ? जसलाई समातेको छ उही हो दुलही। हालेलुया। आज मण्डलीको शिर ख्रिस्ट हुनुहुन्छ, एक दिन हामीलाई उहाँले लिन त्यसरी नै आउनुहुन्छ।
तर त्यो अवस्थामा उहाँले जसरी हामीलाई सबै कुरा छोडेर जानुभयो, सबै कुरा पुरा गरिदिनु भयो, उहाँ रित्तिनु भयो आफ्नो श्रीमतीको लागि। श्रीमान पनि सबै कुरा रित्तिन जरुरी छ, जस्तै दुःख पनि भोग्न जरुरी छ। आज सुख प्रशस्तता होला, तर भोलि गएर नि एउटा ज्यामिक काम त होइन, त्यो काम त धेरै राम्रो काम हो। तर टोइलेटभित्र ट्याङ्की, सेप्टिक ट्याङ्कीमा पसेर नै त्यो निकालेर सफा गर्ने काम पऱ्यो भने आफ्नो पत्नीको लागि गर्न तयार हुनुपर्छ। आमेन। माया चाहिँ त्यो हो, माया चाहिँ त्यो है, माया चाहिँ त्यो हो। साँचो प्रेम, आफ्नो शरीरलाई जस्तै गर्ने प्रेम हो भने चाहिँ म मेरो श्रीमतीलाई खुवाउनुपर्छ, मैले पाल्नुपर्छ। त्यही भएर त आफ्नो यहाँ के भनेको छ, आफ्नो बाबुआमालाई छोडेर छोराछोरीसँग मिलिरहन्छ। किन त नि बाबुआमाको माया नलागेर हो र? येशूको परमेश्वरले दिएको आज्ञा कतिचोटि नि हुन्छ यो कुरा। के गर्नु त नि, अब प्रभुकै वचनमा रहेछ त नि। तर गर्नुपर्ने एउटा परिवार सम्बन्ध, माया, वास्ता, फिक्री छ। त्यो कुरालाई बाइबलले भन्छ आफ्नो बाबालाई आदर गर भन्छ। फेरि एपिसी 6 अध्यायमा हामी हेर्छौँ होइन, यहाँ तल हेर्छौँ प्रभुमा आफ्नो यहाँ के भनेछ, यो अलिकति म पाठ गरिदिइहाल्छु। अहिले कसैको छोरा र छोरी हो नि त यिनीहरू, पति र पत्नी भए पनि कसैको छोराछोरी हो। के भन्छ 6 अध्यायमा 6:1 पदमा, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर। कसमा आज्ञा पालन अरे? प्रभुमा। कसमा? प्रभुमा है। आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो चाहिँ उचित हो भन्छ। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु। आफ्नो बाबुआमालाई आदर गर्ने, माया गर्ने चाहिँ दीर्घायु हुन्छ भनेछ। भन्न खोजेको कतिचोटि यस्तो वातावरण आएपछि आफ्नो बाबुआमाबाट छुट्टै बस्नुपर्ने अवस्था नै हुन्छ। धेरै छ यस्तो, इसाईमा पनि छ नि हो, हुन्छ क्या यो, हुन्छ, यो प्रभुकै आज्ञा हो। ए क्रिस्चियन भएर छुट्टै होइन, हुन्छ। तर घर अलग्गै, खान्ते पिन्ते अलग भए पनि नि आदर, सम्मान, माया, आज्ञा पालन भनेको छ के। बाबाआमाको आज्ञा पालन होइन यहीँ बस्नुपर्छ त्यो मान्नु होइन, बाबाआमाले पनि बुझ्नुपर्छ बाइबलमै भनेको छ। कतिपय चाहिँ लगिने, किन हामी सबै त्यही भएर आएको हो नि त, होइन र? मेरो बाबा पनि त बा आमादेखि बाजे बजेदेखि अलगिनु भयो। अनि त्यति मात्रै बाजे बजेलाई मात्रै होइन क्या, बाजे बजे पनि आफ्नो बाबाबाट के हो अलगै बस्ने। हुँदा हुँदा त के भयो, सृष्टिमा जान्छौँ भने आदम र हव्वा पनि आफ्नो बाबु भने पनि आमा भने परमेश्वरबाट पनि अलग भयो कि, अदनको बगैँचाबाट निस्केन त। हेर्नुहोस् है, घर चाहिँ वास्तवमा अदन हो नि त, आदम र हव्वाको अदनको बगैँचा हो नि त। त्यो परमेश्वरसँगै उनीहरू एउटा परमेश्वर अभिभावक हुनुहुन्थ्यो। तर जब पाप गर्यो, परमेश्वरले आदम र हव्वालाई निकालिदिनु भयो घरबाट, अनि उनीहरू निस्कियो भनेछ, परमेश्वरबाट टाढा भयो। हो, बाबु आमाबाट पनि छोराछोरी कति नि छोरा बुहारी अलगिन्छ नि हो, निस्किनुपर्छ। त्यसै दुलहीले पनि आफ्नो सबै कुरा आफ्नो बाबाआमाबाट अलगेर आएन त, हजुर आयो त। अनि त्यो मूल्य चाहिँ कतिचोटि उता पतिबाट पनि नि त्यो कुरा चुकाउनुपर्छ। अनि भन्दै गर्दाखेरि अब निस्केर भन्दा उसले आफ्नो आमा बाबुलाई त्याग्नु होइन। अब म हेर्दै।